हजुरले जसलाई सत्य मानेको नि त्यही ठिक छ कि, तर मान्नु चाहिँ पर्यो। सर्टकटमा बाउलाई पहिला ढोगे नि हुन्छ, आमालाई पहिला ढोगे नि हुन्छ, तर श्रद्धा आमा र बाबाप्रति हुनैपर्छ एकदम। मैले यति भन्न चाहेँ, बाबा मान्ने कि आमा मान्ने, आफूलाई जे ठिक लागेको छ, आफूले जे सिक्दै आएको छ, आफूले जे सुन्दै र मान्दै आएको छ त्यही सही हो। किनभने म आफू कहिले भीमेश्वर थानमा पुगेको छु भने कहिले कालिञ्चोक मातामा पुगेको छु।
अनि अब स्थानीयहरूको लागि त अब आफ्नै त्यो आँगन भन्थ्यो, अब हजुरको एउटा भिन्दै कुरा हुन्छ, तर बाहिरबाट जाने मान्छेहरूले चाहिँ तीको मान्छे तीका स्थानीयहरूको एडभाइस बढी सुन्छन्, ड्राइभर खलासी जुन भाइहरू हुनुहुन्छ उहाँको कुराहरू सुन्छन्, कोही फर्किरहेका मान्छेहरूको कुरा सुन्छन् होइन। किनभने अब त्यहाँ धेरै देखिएको छ कि हजुर, अब हजुरलाई त त्यहाँ नजिकको भएको भएर त्यस्तो खाले किसिमको एउटा रिस्क फिल हुँदैन, तर धेरै टाढा छ, धेरै अलिकति अब हिउँको बेलामा हिउँ पर्ने ठाउँहरू त्यहाँ विभिन्न खाले चाहिँ प्राकृतिक दुर्घटनाहरू यताउति हुनेलाई चाहिँ जहिले पनि के भने यिनीहरूले यस्तो गरेको थियो अनि यो अपसकुन यसरी भयो भन्ने किसिमसँग जोडिँदो रहेछ क्या त्यो।
त्यो त हजुरले एकदम सही प्रसङ्ग भन्नुभएको छ।
अनि त्यो भएको भएर के भने अब अहिले हाम्रो त
हजुरलाई एउटा प्रसङ्गमा यही म ठ्याक्कै भनिहाल्छु,
विश्वभरिका हाम्रो दर्शनार्थी जान चाहने व्यक्तिहरूले हेरिरहनु भएको छ, उहाँहरूको एकदमै पहिलो रोजाइ हुन्छ नेपालमा आउँदाखेरि, काठमाडौँमा बस्दाखेरि जानुपर्छ, कालिञ्चोक माताको दर्शन गर्नुपर्छ भनेपछि त्यो कालिञ्चोक माता र दोलखा भीमसेनको एकदमै त्यो सम्बन्ध छ, त्यो अनुशासित सम्बन्ध छ, त्यो जानै पर्ने एउटा अनिवार्य छ।
हजुरले प्रश्नलाई एकदम गरिबक्स्यो, म अब भन्नै पर्ने भयो नि होइन। यसरी जान्छ कि हजुर, हामी पहिला चाहिँ खास माता नै हो,